एक्लै मन्त्रीले पनि गर्न सक्दैन, तपाईहरू मिलेर यसलाई बृहत गर्न सक्नुहुन्छ। वास्तवमा यदि महिलालाई ट्रेनिङ दियो, महिलाले आफ्नै गाउँघरमा आफ्नै घरमा रोजी पायो भनेदेखि त्यो बाहिर जाँदैन। फेरि के छ भनेदेखि जो गएको छ, जो महिला हाम्रो दिदी बहिनी विदेशमा श्रम गर्न जानुभएको छ, उहाँलाई केही कठिनाइ भएको छ भनेदेखि हाम्रो मन्त्रालयसँग म तपाईहरू या जसले पनि हामीलाई इन्फर्म दियो भनेदेखि हामी त्यसमा दक्षित भएर उहाँहरूको उद्धारको लागि, उहाँहरूको व्यवस्थाको लागि हाम्रो मन्त्रालय जिम्मेवार हुनेछ। हुन त यो काम श्रम रोजगार मन्त्रालयको हो, तर महिला दिदीबहिनीको लागि हाम्रो महिला मन्त्रालय सदैव तयार रहन्छ। कुनै पनि सङ्कटको समयमा हामी आफ्नो नेपाली नागरिक महिलाहरूको लागि हामी ल्याउनुपर्छ कि त्यहाँ व्यवस्था गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको लागि हामी तयार छु। र तपाईँहरू एउटा आयो सजेसन आयो कि मन्त्री परिषदमा राख्नुपर्छ, तपाईँहरू एउटा ड्राफ्ट तयार गर्नुहोस्, तपाईँहरूको अनुसार त्यो ड्राफ्टलाई म मन्त्री परिषदमा राख्छु। श्रमको लागि बेग्लै गर्नुहोस् र महिला बालबालिकाको लागि बेग्लै गर्नुहोस्। म महिला बालबालिकाको लागि जो ड्राफ्ट तपाईँहरू गर्नुहुन्छ त्यसलाई म मन्त्री परिषदमा राखेर त्यहाँ राय विचार र उसको प्रमोसनको काम गर्छु।